मेरो बुढा त बितेर गयो, मलाई काट्छ, म स्वर्ग जान्छु, तँ चिसो सिमन्टीमा जाला, मेरो भएको सम्पत्ति मेरै नातिहरूले खाला, मैले बुढाको नाउँबाट रामको भजन बनाउनु पाउँदैन, सक्छ भने आएर काट काट सुरेश, तेरो छातीमा रङ छ भने म एउटालाई आइमेलाई काट आइज भन्दाखेरि तैँले बुढा मारेर सम्पत्ति खानलाई नारायणलाई ल्याएको होइन भनेर भन्यो।
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। आजको यस एपिसोडमा हामीले एकजना वृद्ध आमालाई निम्तो गरेका छौँ। उहाँले हामीलाई बारम्बार फोन गरेर आफ्नो गुनासो सुनाउनु भयो। श्रीमानको मृत्यु भएको वर्ष दिन बितेको छैन, तर बिचमा आएका यस्ता व्यक्तिहरू थिए जसले चाहिँ यो आमालाई धेरै दुःख दिनुभयो। उहाँको आफ्नै घर कब्जा गरेर बसिरहेका छन्। केही यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले कसैको मृत्युमा बुढी आमालाई साथ दिनुपर्ने थियो, हौसला दिनुपर्ने थियो, हामी छौँ सहारा भनेर बस्नुपर्ने थियो। ती व्यक्तिहरूले नै उहाँलाई ठुलो घात गरेर उहाँकै घर जग्गा सबै हडपेर मजाले बसिरहनु भएको छ। यी धेरै गुनासोहरू जब आमाले हामीलाई सुनाउनु भयो, हामीलाई पनि असह्य भयो। एउटा मान्छे भएर जन्मिसकेपछि यस्ता खालका हरकतहरू कसरी गर्न सक्छ? आमालाई स्वागत गरौँ र बाँकी कुराहरू उहाँकै मुखबाट सुनौँ। आमा नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
दयालक्ष्मी राजभण्डारी भन्टु।
त्यही त आमा, तपाईँले अस्तिदेखि हामीलाई फोन गर्नुभएको थियो। भर्खरै मात्रै हजुरको श्रीमानको मृत्यु भएको एक वर्ष हुँदैछ, अहिले बरखी सकिया छैन, तर पनि यस्ता व्यक्तिहरू तपाईँको घरमा छिरे जसले चाहिँ तपाईँकै घर जग्गा सबै हडपेर बसेका छन्।
हजुर।
वास्तवमा यो कुरा के हो आमा?
यो जग्गाको विषयमा आयो अनि वीर अस्पतालमा 5 दिन आएर लाल पूर्जा फोटोकपी नक्सा लग्यो। अनि त्यो बा बित्नुभन्दा अगाडि अनि के अरे कति बा मोल भनेर भन्नुभयो। अब मान्छे लिएर आऊ अनि कुरा गर्छु, अस्ति भनिसक्यो भनेर 3:45 2:45मा बेहोस हुनुभयो। त्यहाँबाट मैले क्याम्सीमा लगेँ। लगेपछि अनि क्याम्सीमा ऊ 4 दिन खाना खाएर जग्गाको विषयमा जाने आउने गऱ्यो। अनि त्यहाँबाट बितिसकेपछि पशुपति लगेर त्यो बितिसकेपछि राजेन्द्रलाई पैसा दिएँ। नारायण पनि छ, नारायण औषधि फिर्ता गर्नु गयो। राजेन्द्रले पैसा लिएर के अरे बिल तिर्नुभयो 50-60 लाख। अनि त्यहाँबाट उहाँको फोन नम्बर पनि छ। उहाँले ओडामा यो सब आमाले तिरेको।
जस तपाईँको श्रीमान बिरामी हुनुहुन्थ्यो, तपाईँले उपचारको लागि लानुभयो। त्यो उपचारको क्रममा एकजना यस्ता दलाली व्यक्तिहरू भेटिए, तपाईँहरूसँग परिचय पनि भयो। अनि बुवाको उपचार गर्दै क्रममा केही समय तिनीहरू त्यहाँ पनि बसे। जब बुवाको उपचार भइरहेको थियो, बुवाको उपचारमा लाग्ने सम्पूर्ण खर्चहरू तपाईँले तिर्नुभयो, तर बिल चाहिँ उनीहरूको हातमा पुगेको हिसाबले उनीहरूले चाहिँ दुरुपयोग गरे।
हजुर हो, हजुर हो।
कुरा त्यही होइन आमा?
अनि त्यहाँबाट त्यो पशुपतिमा अब चाहिँ मेरो छोराले डाइफर बर्मनागमा निकालिदियो, झोलामा हालेर के अरे ढ्वाङमा हाल्यो। उसले निकालेको पापी बुढाको डाइफरसँग निकालेर मेरो मुखभरि गु पर्यो भनेर भन्यो,
ती दलालीहरूले तपाईँहरूलाई चाहिँ त्यस्तो व्यवहार गर्नुभयो।
गर्यो। अनि त्यहाँबाट अनि त्यसो भन्यो। अनि आमा धेरै बिरामी भयो, त्यो घरमा त हामी बस्नु गएको छैन, अनि जुठो लाग्दैन। त्यहाँ मेरो भाइ आएर आमाको नारायण पूजा रुद्रीहरू शान्ति स्वस्ति गर्नलाई घरमा अब तपाईँहरू 3 महिना बसिहाल्यो, अब यो घर खाली गरिदिनु भनेको कौसीमा गएर कुरा गर्यो। अनि त्यहाँबाट पिसाब लाग्यो, मेरो घरमा पिसाब खान जानै दिएन, हात बटारिदियो, कौसीबाट खसाल्छु भन्यो, त्यहीँ ओइ त्यहीँ मुत भन्यो। अनि त्यहाँ
जस्तै कि आमा, मैले अलिकति कुरा बुझेन कि यति कुरा गरिरहँदाखेरि जसरी तपाईँको श्रीमानको उपचार खर्चमा तपाईँ आफूले खर्च गर्नुभयो, बिल उनीहरूको हातमा पुगेको हिसाबले तपाईँलाई चाहिँ उनीहरूले टर्चर दियो, बिल हामीले तिरिरहेको, हामीले पैसा तिर्यो भनेर तपाईँलाई चाहिँ उल्टै हुन्छ नि त एउटा दबाबमा राख्यो, तपाईँको घरसम्म छिरे, तपाईँको घरमा बसे, तपाईँलाई नै तपाईँको घरमा बस्न दिइरहेका छैनन्।
पुग्यो। हजुर
वास्तवमा उनीहरूले चाहिँ के जुन बिल उनीहरूको हातमा पुग्यो नि त्यो उपचार खर्च हामीलाई ले भने हो कि के भनेको उनीहरूले चाहिँ
हजुर। मैले तिरेको बलमा मलाई दुःख, मैले तिरेको बिलमा मलाई दुःख गर्नलाई त्यो घर कब्जा गरेर बस्नुलाई मेरो कोही छैन भनेर तिनीहरूले मलाई हमला गरेको,
तपाईँलाई एक्लो देखेर।
एक्लो देखेर।
यो कति भयो उनीहरू त्यो घरमा बसेको अथवा तपाईँलाई चाहिँ हमला गरेको अथवा तपाईँलाई दबाब दिएको?
तल 2 महिना 13 दिनको दिन गयो, सुत्ने ठाउँ नभएर माथि खाट दसना छ भने साँचो दिएर पठायो। अनि त्यही साँचो हामीलाई दिएन। म त बुढा बितेको रुखबाट खस्या जस्तो मलाई केही थाहा छैन हजुर। अनि त्यहाँबाट 2 महिना रासन पानी मैले भरेँ, तल बस्यो। त्यहाँबाट पछि के अरे सेकपछि चाहियो भन्यो, 3 जनालाई लेखिदियो। अनि उनीहरू 3 जनाले सही हाल्यो, मैले हालेँ। अनि हाकिम साहेबले पान सुपारी खानलाई 10,000 माग्यो, त्यो उनीहरूले निकालेन। अनि लाल पूर्जा नि त्यहीँ राख्यो। भित्रभित्रबाट सेक
उनीहरूले तपाईँलाई षड्यन्त्र गरे, तपाईँलाई एक्लो देखेर, किनभने तपाईँको सन्तान आफ्नो सन्तान पनि हुनुहुन्न, बुवा बितेर जानुभयो, अब तपाईँ बुढी आमा एक्लो देखेर उहाँहरूले चाहिँ तपाईँलाई भित्रभित्र षड्यन्त्र गर्नुभयो, तपाईँको घर जग्गा हडप्ने प्रयास गर्नुभयो, हुँदाहुँदै तपाईँको घरभित्र आएर पनि बस्नुभयो।
भित्रभित्र
यो कुराहरू जब तपाईँको वरिपरिको व्यक्तिहरूले हामीलाई सुनाउनु भयो, साँच्चीकै धेरै दुःख लाग्यो आमा, किनभने तपाईँ त आफै पीडामा हुनुहुन्थ्यो नि त। तपाईँले भर्खरै मात्रै श्रीमान गुमाउनु भएको थियो, सहाराको रूपमा कोही पनि थिएन, तपाईँलाई खुकुरीले काट्छु मार्छु भनेर पनि ती व्यक्तिहरू आए।
छैन हजुर
कस्तो गरेछ आमा, जब एक्लो आमा मान्छेले सहारा पाउँदैन, तपाईँलाई त हौसला दिनुपर्ने थियो नि त।
थियो। अब मेरै घरमा पिसाब फेर्न जान्दैन। अनि भोलिपल्ट ओडामा त्यही दिन ओडामा गयो, भोलि पनि जानु घर छोड्नु भन्नु के भन्दो रहेछ भनेर गयो। जाँदाखेरि नानी 3 महिना बसिहाल्यो, लिनु पनि छैन दिनु पनि छैन, अब घर खाली गर्नु, मेरो आमालाई यस्तो भएछ, आज पूजा गर्नुपर्छ भन्दाखेरि म भित्र छिरेँ, मेरो छोरालाई छिर्नु दिएन। अनि के भनिस् रे, के अरे मेरो लागेको खर्चले भने तपाईँको खर्च कहाँ लागेको छ भनेर मैले भनेँ। भन्दाखेरि सुरेशले खुकुरीले काट्छु भनेर निकाल्यो मेरो छोरालाई, 2 जना भएर ढोकामा छेक्यो, भित्र आउनु दिएन। राइनीले मलाई, राइनी मिश्रज्यूले मलाई बाहिर निकाल्न खोज्यो, मेरो पेट
यो राइनी मिश्रजी भनेको को खासमा?
त्यही घरमा बस्न आउने जग्गाको विषयमा आएर भेटेर 13 दिनमा मेरो श्रीमान बितिहाल्यो।
ए
अनि उसले त त्यसो गर्यो हजुर। अनि त्यहाँबाट उसले खुकुरी झिक्यो। अनि त्यहाँबाट मैले भने के अरे मेरो बुढा त बितेर गयो, मलाई काट्छ, म स्वर्ग जान्छु, तँ चिसो सिमन्टीमा जाला, मेरो भएको सम्पत्ति मेरै नातिहरूले खाला, मैले बुढाको नाउँबाट रामको भजन बनाउनु पाउँदैन, सक्छ भने आएर काट काट सुरेश, तेरो छातीमा रङ छ भने म एउटालाई आइमेलाई काट आइज भन्दाखेरि तैँले बुढा मारेर सम्पत्ति खानलाई नारायणलाई ल्याएको होइन भनेर भन्यो।
उल्टै तपाईँलाई आरोप लाउनुभयो?
मेरो दिदीको छोरा, तेरो आँखा छ कि छैन? भेन्टिलेसनमा राखेको मान्छेलाई मैले मारेको भन्ने, आफूले पनि कुरेको छ नि भनेर भन्दा ओइ कुकुर्नी
त्यस्तो अपशब्दहरू तपाईँलाई भन्नुभयो, किनभने तपाईँको त आफ्नो सन्तान हुनुहुन्न थियो र भएको श्रीमान बित्नुभयो, तपाईँले आफ्नो दिदीको छोराहरूसँग तपाईँ बस्नुभयो, उहाँहरूले तपाईँलाई सहारा दिनुभयो, तपाईँको प्रत्येक सुख दुःखमा अहिले साथमा पनि हुनुहुन्छ होइन।
भयो भन्यो, छैन
त्यो देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ, किनभने नारायण जो तपाईँले नाम लिनुभयो त्यो व्यक्ति हामीले पशुपतिमा लासहरू जलाएको देख्छौँ क्या, त्यस्तो मनकार्य व्यक्ति हुनुहुन्छ। तपाईँको सहारा बनेर व्यक्ति जो व्यक्ति बस्यो उसैलाई पनि आरोप लाउनु भयो, सम्पत्ति खान आएको हो भनेर भन्नुभयो।
आरोप लगायो। अनि त्यहाँबाट के अरे पुलिस डाक्यो, पुलिस आएपछि अनि बाहिर खुकुरी, म त थचक्कै बसेँ हजुर, ल तेरो शक्ति छ भने काट आइज भनेर म रोएँ। मेरो सहारा कोही छैन, तिनीहरूको त 4-5 जना छ, मेरो छोरालाई नै, मलाई त काटे ठिकै छ, मेरो छोरालाई काट्यो भने मेरो नातिहरू बुहारीहरूले डेलिभरी केसमा छ, अनि सहायक मेरो बुढाको आशीर्वादले उनीहरूलाई 16 वर्ष हुन्थ्यो छोरी, त्यो छोरीको रूपमा निस्केको पनि हुनसक्छ मलाई। अनि बाहिर आएर त के भन्यो, इँटाले तैँले हान्छ कि मैले हानु भनेर भने, म त सक्दिनँ, सक्छ भने तैँले हान भने। यति लामो खुकुरी देख्दा त हजुर मलाई आत्तिएर म डङरङ्गै त्यहीँ ढलेँ। मेरो छोराले भित्र आउनु दिएन, त्यसले काट्छु भनेर। टलक्क टल्केको खुकुरी देख्दा त मेरो आमा बुढी छ, 100 वर्ष पुग्नु लाग्यो।
हजुरको आमा हजुरसँगै हुनुहुन्छ?
छ, अहिले छ। के अरे केही खानुभएको छैन, हस्पिटल लाने भने यहाँ आउनु आशाले आएको, नत्र सँगै एम्बुलेन्सको फोन नम्बर पनि हिजो विष्णुजीसँग लिएको। तर मलाई साह्रै अनि यसो विचार लाग्यो, म योसँग बल गर्दिनँ। मेरो आमाको पशुपतिमा आर्जघाटमा मरण गर्ने भनेर यहीँ मसँगै बसेको छ। मेरो आमाको आउन्ज्याल दुध खायो, नआउन्ज्याल रगत खायो, म अब बच्ने कोसिस गर्नुपर्छ भनेर मैले बलजबस्त गरिनँ। अनि पुलिसले के अरे तल आउनु भन्यो, अनि भिडो गरे, यसले भिडो गर्यो भनेर भने नारायणले। अनि भिडो गरेर म गरेकै छैन भने बुहारीले, हामीले भिडै गरेको छैन भने। अनि पुलिसले यो नेपाली कुरा नि बुझ्दैन कि क्या हो भनेर तलै आउन आमा भन्यो। तल गयो, के अरे यहाँ हुँदैन ओडामा भन्यो, ओडामा गयो,
जस्तो तपाईँले भनेअनुसार अघि हामीले बाहिर पनि बसेर धेरै बेर कुरा गऱ्यौँ होइन, तपाईँ वडा पनि जानुभयो, तपाईँ प्रहरी प्रशासनमा पनि जानुभयो, तपाईँ धेरै ठाउँमा जानुभयो, तर तपाईँको सुनवाई भएन, किनभने तपाईँलाई एक्लो देख्नुभयो क्या सबैजनाले।
नगरमा नि गयो, नगरमा
जसरी अन्जान मान्छेहरू आएर तपाईँको घरभित्र छिर्नुभयो, तपाईँमाथि बारम्बार हमला गर्ने प्रयास गर्नुभयो, ती व्यक्तिहरूको नाम भन्न मिल्छ आमा?
सुरेश श्रेष्ठ, रायनी मिश्र हो।
जसरी आमाले भन्नुभयो सुरेश श्रेष्ठ र राइनी मिश्रजी, यो भिडियो पक्कै पनि
सुरेश श्रेष्ठले त खुकुरी लिएर यस्तो काट्छु भनेको, खुकुरी देख्दा त मनले चाहिँ मेरो बुढा त गइसक्यो, यो संसारमा के रहेछ र, ल काट, सक्छ भने तेरो छातीमा रङ छ भने आइज सुरेश, काट ल काट, ओ नानी नछेक
पक्कै भनेर तपाईँले भन्नुभयो।
भने।
जस्तो आमा एउटा सम्पत्तिको लागि मान्छेले त्यतिसम्म पनि गर्न सक्छ, तपाईँको सम्पत्ति देखेर।
सम्पत्तिको लागि त्यति न मेरो नाता हुनु, न मेरो वंश हुनु, न मैले त्यसको घर चिनेको छ, न त्यसको थर चिनेको छ भने तिनीहरूले भनेर त्यो सेकपछि लेख्नलाई चिनेको हो। जग्गाको विषयमा आयो, त्यस्तो हमला गर्यो, न उसको एक पैसा मैले खाइदिएछ। अझ वडा थानामा त यो पापी बुढाको क्रिया त मैले गरिदिएको, मैले हालेको पैसा भने मैले यहाँ समातेँ। अनि के अरे आमा आवेशमा नआउनु, तपाईँ ढल्छ, हामी गर्छौँ नि भनेको। चौकीले पनि केही गर्दैन, ओडाले पनि केही गर्दैन। राजेन्द्रजीले गएर हामी तिनजनालाई, तिनजना हामी छ, नारायण, सुरेश, बुद्ध पनि छ त्यहाँ केएमसीमा ठुलो मान्छे, ऊ पनि छ। अनि राजेन्द्रले लिनुभयो, अनि राजेन्द्रले बिल तिर्यो, राजेन्द्रको फोन नम्बर राख्यो। अनि त्यहाँबाट ओडामा पनि ओडा अध्यक्षले त्यसै भन्नुभएको, सुन्दै सुनेन, नसुनेको हुँदाले
पक्कै पनि तपाईँको यो कुराको सुनवाई त अवश्य पनि हुन्छ, किनभने तपाईँ धेरै ठाउँमा धाउनुभयो क्या। एउटा तपाईँ अहिले पनि
अझ के अरे
वर्ष दिनको कार्य नसकिकनै बसिरहनु भएको छ। मलाई धेरै दुःख लाग्यो। हामी सबैजना सजग हुन जरुरी छ क्या। कोही अन्जान व्यक्ति आएर हाम्रो घरभित्र छिर्छ, आफ्नोपन देखाएर हामी माथि नै हमला गर्छ भने हामी सजग हुन जरुरी छ। अहिलेको यो स्वार्थी दुनियाँ छ, यहाँ कोही कसैको लागि छैन क्या। आफू बलियो छौँ भने सबै थोक छ, आफू कमजोर छौँ भने सबैले हामीलाई हमला गर्छ। आमाको कुरा सुनेर तपाईँहरूले पनि केही कुराहरू त सिकिसक्नुभयो होला। अहिले उहाँ पीडामा हुनुहुन्छ, आफ्नो पीडा पोख्ने ठाउँ छैन, श्रीमानको वर्ष दिनको काम सकिएको छैन, आफ्नो न्यायको लागि धेरै ठाउँमा दौडिनु भयो, धेरै ठाउँमा धाउनुभयो, प्रहरीमा जानुभयो, प्रशासनमा जानुभयो, वडा कार्यालयहरूमा जानुभयो, नगरहरूमा जानुभयो, तर पनि उहाँको कुरा सुनिएन। जब उहाँले हामीलाई भन्नुभयो धेरै दुःख लाग्यो। एउटा बुढी आमाको आँसु त लाग्छ नि, अन्जान बनेर आएका व्यक्तिहरू जसले चाहिँ घात गर्न खोजे ती व्यक्तिहरू कति दिन बस्ने? आमाको आँखाबाट निस्केको आँसु त अवश्य पनि लाग्छ नि। आमा के भन्दै हुनुहुन्थ्यो?
नगरमा पनि हजुर खुट्टा भाँचेर महिना दिन कुर्कुच्चोले टेकेर गएँ।
हजुर।
अब कहिले मिटिङमा भन्छ, कहिले के भन्छ। अनि एक दिन महिना दिनपछि भेला भयो होइन। अनि त्यो के अरे गाविसको सिफारिस अनि के अरे चेकपछि लेखेको त्यो लिएर कागज देखाएपछि वडामै गएर सल्लाह गर्ने भन्यो। अनि हेर्नु मेयर साहब, अब वडाले पनि यसो भन्यो, अब दुधको दुध पानीको पानी गरिदिनुहोस्, के अरे यसले त धेरै नै काट्छु मार्छु भन्यो, यहीँ छ उहाँले काट्छु भन्यो मार्छु भन्यो, उहाँले बाहिर फाल्यो, अब यो यसको छ्यानब्यान गरिदिनु न। मलाई सतुर लागेर मैले बनाएको पार्टीमा के अरे सासू पनि त्यहीँ बित्यो, के अरे सतुर लाएर उठेर जाऊ भन्ने म बनाएपछि रामको भजनै बनाउँछु भन्ने मान्छे म पार्टीमा बस्छु र हजुर म छोडिदिइहाल्छु नि। मलाई पत्र पुग्यो, मैले सही हालिदिएँ, म मेरो घर खाली गरिदिनु, म जान्छु बस्छु, उसलाई हटाइदिनु भनेकै छु नि। अहिले घर छोडिदियो भने काट्छु मार्छु भन्ने।
त्यस्तो डर धम्कीले चल्दैन नि आमा, कहिलेसम्म डर धम्की दिने होइन? अहिले आजसम्म तपाईँलाई जे व्यवहार गर्नुभयो क्या, अबको दिनमा तपाईँ एक्लो हुनुहुन्न, किनभने तपाईँ साँच्चीकै पीडामा परेको व्यक्ति हो होइन? कस्तो हुँदो रहेछ आमा जब हुन्छ नि त कोही व्यक्तिले तपाईँलाई सहारा दिने न्युमा आएर तपाईँलाई नै घात गर्दो रहेछ।
अनि म अनि घाट अब घाट गर्दो रहेछ। अनि नगरमा त अब म त रोएँ, के अरे मयर साहब यस्तो अहिले आएर तपाईँले काट्छु मार्छु भन्यो, अहिले वडा नगरमा त ओइ मुजी बुढी कराउँछ भन्यो, ओइ तेरो मुजी बुढी हो म, तेरो जाठी बुढी हो म, दुई परिवार भन्यो त तपाईँले। मयर साहब हेर्नुहोस् यस्तो ठाउँमा त यस्तो भन्नेले तपाईँले वडामा छलफल यता त्यता गरेर मलाई अल्याङ ताल्याङ गरेर मलाई एक्लो मान्छे राडी आइमेलाई यसो गर्ने, यो किन सरकार नभएको देश, राजा नभएको देशमा किन नगर राख्यो, किन वडा राख्यो, किन चौकी राख्यो? ए प्रभु मलाई यस्तोमा पारेर किन छोडेर जानुभयो तपाईँले? मलाई पनि चाँडै लिन आउनुहोस् प्रभु, म बाँच्ने चाहनै छैन, मलाई यस्तो तपाईँ बितेपछि उठाउने कसैले कसैले खुकुरी लिएर काट्छु भन्ने, मलाई साह्रै उ भयो प्रभु, मलाई चाँडै लिन आउनु प्रभु, मलाई साह्रै नि उ भयो, म यो हालतमा छ भनेर म रोएको। मयर साहबले के अरे त्यहाँ नगरपालिकाको पुलिसले चाहिँ उनीहरूलाई छिटो जाऊ भनेर सडकसम्म पुऱ्यायो। मलाई चाहिँ कसले केही नि भनेन। अनि बाको फुपूपट्टिबाट त्यहाँ खेतमा के काम, आलु के काम गर्ने, माइली आमा किन रुनुभएको, के भयो भने यसो भयो यसो भयो भने, त्यसलाई त साँखु सबै बुटालेर लगेर निकाल्नुपर्छ भने, खोइ नगरमा आउँदा त मयर साहबले त हेर्नु भएन, चौकीले त हेर्नु भएन, ओडाले त हेर्नु भएन, मेरो कोही छैन एक्लो आइमी देखेर के अरे सबै साँखुको मान्छे को उठेर जान्छ र, मेरो को छ र अब, मेरो प्रभुले मलाई छोडेर जानुभयो, मैले आमा छोडेर प्रभुलाई स्याहारेँ, म पनि रोगी छु,
नरुनुहोस् आमा।
रगत छाड्दै कुरेको छु, तिनीहरूले कुर्नु परेको छैन, मेरै छोरा आएको छ क्याम्सीमा, सबै मेरै छोराले उ गरे। अनि पैसा नभएर फोन गरेर नरेन्द्रको छोराले पैसा ल्याएर तिरेको, फोन छ पैसा त्यहाँ अलिकति थियो ल्याएर तिरेको, उसले तिर्यो भनेर चाहिँ मलाई के अरे यस्तो गर्ने, कहिले चाहिँ चौकीमा पनि के अरे नभए नभए कुरा भन्ने, मेरो भतिजो मेरो नातिहरूलाई मेरो बुढाले पैसा खुवाएर के अरे यो पापी बुढाले नातिलाईसम्म पैसा खुवाएर काट्छु भनेर के अरे मार्छु भनेर चाहिँ गुन्डा लाउँछु भन्यो भनेर कसले भनेको भनेर चौकीमा भन्दाखेरि के अरे तेरो बुढाले भने, मेरो बुढा त बितेर गइसक्यो, 11 दिनमा भेटेको मेरो बुढालाई भेटेर 11 दिनमा गइहाल्यो।
जस्तो आमा हो, त्यही त। त्यो त मरेर गइसकेको व्यक्तिको बारेमा उनीहरूले त जे पनि भने क्या होइन, किनभने त्यो त तपाईँलाई थाहा छ नि, तपाईँले त्यही विवाह गरेर आइसकेपछि तपाईँको श्रीमानलाई त तपाईँले चिन्ने हो नि, श्रीमानको व्यवहार कस्तो थियो, श्रीमानले कतिसम्म गर्न सक्छ, अरूको कुरामा अरूले भनेको कुरा सत्य हुँदैन, त्यो तपाईँलाई एक्लो बनाउने प्रयास गरे हो, तपाईँलाई हेप्न खोजेको हो होइन।
जे पनि भन्यो, कति चित्त मेरो। अनि एक्लो बनाउनु अनि हेर्नु खोजेको।
एउटा सहाराबिन महिलालाई चाहिँ जे गरे पनि हुन्छ, जस्तो भन्ने पनि हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू जानुभयो होइन।
अनि त्यहाँबाट के भन्छ त्यहाँ गाउँमा, पापी बुढाको क्रिया गर्नलाई मैले 5 लाख रुपियाँ राखेँ, मेरो डुब्यो पापी बुढाको भन्ने। अनि
वास्तवमा के उनीहरूले पैसा हालेको थियो त?
छैन एक पैसा तिनीहरूले मेरो बुढाको खर्च गरेको भए
न त उपचारमा खर्च भएको थियो, न त काजक्रिया, न त केही कुरामा पनि भएन।
केही छैन छैन।
तैपनि उनीहरूले चाहिँ एउटा सानो बिल लिएको भरमा तपाईँलाई दबाब दिइरहेका छन्।
हजुर दिइरहेको।
अनि के भन्नु छ उहाँहरूलाई चाहिँ के चाहिएको छ अरे वास्तवमा?
उहाँलाई अब म के अरे हामी 3जनाले हेरेको, हामीलाई चाहियो 5 लाख रुपियाँ चाहियो भन्यो अस्ति चौकीमा।
पैसाको माग गर्नुभएको छ तपाईँलाई, कति पैसा चाहियो उहाँहरूलाई?
5 लाख,
5 लाख।
5 लाख। अब
जो व्यक्तिले तपाईँलाई पीडामाथि पीडा दिइरहनु भएको छ।
पीडामाथि पीडा,
तपाईँकै घरमा गएर 11 महिना जति भयो त्यहीँ बसिरहनु भएको छ, त्यहीँ खाइरहनु भएको छ, तपाईँको सम्पत्ति नै लिने प्रयास गर्नुभएको छ। ती व्यक्तिहरूलाई अहिले फेरि तपाईँको पैसा पनि चाहियो, 5 लाखको डिमान्ड गर्नुभएको छ उहाँले।
पैसा पनि चाहियो। हजुर। अनि मान्छेहरूलाई यहाँ गाउँको सबै मान्छेसँग ठगेर पापी बुढा मरेर गयो, त्यो त नर्कमा होस् रे मेरो बुढालाई, हेर्नु त।
अलिकति
अनि एउटा मान्छेले चाहिँ त्यस्तो मान्छेलाई राख्नु हुँदैन, कागज गरेर तपाईँको जग्गा बेचेपछि 5 लाख दिन्छु भनेर कागज गर्नु, के अरे म भनिदिन्छु भनेर भन्यो। अनि त्यसो भन्दाखेरि त्यो यहाँ नेपालको गुन्डा, मेरो बुढा बम्बईको गुन्डा हो, रामको भजनमा हिँड्ने मान्छे हो, अहिले उहाँ बितेर जानुभयो। म जहाँसम्म चन्द्र सूर्य नारायण छ त्यहाँसम्म म चल्छु, म तिलको दाना पनि दिन्न, म तिलको दाना पनि दिन्न, मेरो कोही नाता साता नि पर्ने होइन,
तपाईँले दिनुपर्ने तपाईँको कर्तव्य पनि छैन नि, किन दिनु तपाईँले?
त्यही त कर्तव्य छैन, म किन दिने, म किन कागज गर्ने? त्यति ओडामा सेकपछि भनेको त हाल बगसपत्र गर्नु भित्रभित्र खोजेर मलाई यत्रो हालत 8 दिनको दिनमा बल्ल पुलिस लाउँछु भनेर त्यो लेखन दासीले लाल पूर्जा झिकेर दियो त्यहीँ घरबाट भनेदेखि
त्यो आमा अहिले हो नि आमा, अहिले पछिल्लो समयमा यस्ता ठगी गर्ने व्यक्तिहरू धेरै जन्मिनु भएको छ क्या। उहाँहरूलाई के लाग्छ भने हामी त मर्नै पर्दैन, हामी अजम्बरी हो, हामी बाँच्छौँ, हामी जे पनि गर्छौँ भन्ने तरिकाले जानुहुन्छ क्या। तर उहाँलाई थाहा छैन कि आफूले गरेको पाप यही जन्ममा भोग्नुपर्छ। आज जति पाप उहाँहरूले गरिरहनु भएको छ नि, होला उहाँसँग अलिकति पावर होला, पहुँच होला होइन, अलिकति बोल्न सक्ने क्षमता होला, तपाईँलाई एक्लो देख्नु भएको छ, उहाँसँग अलिक टिम होला, तपाईँलाई जसरी उहाँले दुःख दिनुभएको छ नि त्यो दुःख उहाँहरूलाई नै फर्किन्छ क्या, समय लाग्छ, त्यो बुझ्न जरुरी छ।
फर्क्यो। हजुर। अनि नारायणलाई के भन्छ मोबाइलमा खुरुक्क लागेको पैसा दिए, ओडा जाने होइन, चौकी जाने होइन, थाना जाने होइन, नगर जाने होइन भनेर भन्नुभयो। त्यो मान्छेले फोन गरेर धम्की देखायो। एक दिन चाहिँ के अरे ढोकामा लात्ताले हान्न आयो। अनि म त औषधि के अरे 8 सकी बेलुका खानुपर्छ नसाको, अनि 5-5 मिनटको कुरा गरेँ। अन्त के अरे बुहारी त्यहीँ सुतेको छ, नारायण यहाँ अफिस आएको छ नाइट ड्युटी। अनि घरक्क ढोका खोलेर हेरेको त त्यो, अनि त किन आएको त, त को हो, कसले पठाएको, किन लाताले दिएको भनेर भन्दाखेरि म यहाँ घुम्न आएको, सेवा बुझ्न आएको भने मलाई त झट्ट गरेर गयो। रातभरि मलाई निन्द्रा लागेन, निन्द्रा लागेन, त्यतिकैमा उज्यालो भयो।
त्यही त आमा, तपाईँलाई धेरै दुःख दिए व्यक्तिहरूले होइन।
त्यस्तो धेरै दुःख दियो।
अहिले हामी यो कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर।
आमाको धेरै कुराहरू त मैले बाहिर सुनेँ होइन। यसको लागि हामीले पनि आफ्नो तर्फबाट गर्ने सहयोग तपाईँलाई अवश्य पनि गर्छौँ, बोल्नुपर्ने ठाउँमा बोल्छौँ, भनिदिने ठाउँमा बोल्छौँ। तपाईँले चाहिँ न्याय पाउनुपर्छ होइन, हाम्रो भनाइ पनि यही छ। के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ त्यसरी ठग्ने व्यक्तिहरू, त्यसरी डर धम्की दिने व्यक्तिहरू, ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
मलाई त केसम्म लाग्यो भने मैले न्याय पाऊँ, म अनाथ छु, अजान छु, मेरो श्रीमानले छोडेर गयो, यस्तो व्यवहार भयो, आफ्नो श्रीमानको सम्पत्ति खानुलाई पनि म रोएर डर धम्कीमा खानु पर्यो, उहाँको इच्छा पनि पुऱ्याउनुलाई रामको भजन बनाउनु उहाँको इच्छा छ, तैँले त्यो रामको भजन बनाइदिएन भने तँलाई 7 गाई मारे हत्या लाग्छ, दिदीको छोरा लिई हातमा भाइहरू लिई, कुनै भगवान्ले म रामको भजन गर्ने, रामले कुनै भगवान बनाएर पठाइदेला, तँलाई दुःख पर्यो भने अन्याय अत्याचारको पछि लाग, मेरो नौ नकाट, कोहीसँग हाँसेर नबोल भनेर यस्तो मेरो इज्जत नफाल भनेर बित्नुभन्दा 8 दिन अघि मेरो बुढाले भन्नुभएको।
नरुनुहोस् आमा, तपाईँको
मैले नै दागबत्ती दिएँ। मेरो भतिजाहरूलाई पनि मैले उनीहरूलाई के भनेको थिएँ भने हाम्रै के अरे बाउको सम्पत्ति लिनलाई पनि मुद्दा गरेर एकोटी गरेर जितेको।
तपाईँ आफैले दिनु।
अहिले नातिहरूले पनि खेत देखाउनु त्यो धान रोप्या जति सबै मेरो भन्छ, त्यताबाट पनि गल्ती छ।
ठिक छ आमा, तपाईँको कुरा अवश्य पनि ठाउँसम्म पुग्छ, तपाईँ न्याय अवश्य पनि पाउनुपर्छ, पाउनुहुन्छ, पाउनु पनि पर्छ, किनभने यस्ता घटनाहरू धेरै छन्। हामी अन्तिममा छौँ। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँको सुनवाई अवश्य पनि हुन्छ।
हस्, नमस्कार।
पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले आमाको कुरा र गुनासो त सुनिसक्नु भएको छ। एउटा अन्जान मान्छे घरभित्र छिरेर आमालाई नै घात गर्ने खालको निस्कियो। डर धम्कीका साथ अहिलेसम्म पनि आमा बस्नु परेको छ क्या आफ्नै घरभित्र। आमाले अन्तिममा भन्नुभयो, मैले आफ्नै श्रीमानको सम्पत्ति खानका लागि पनि कसैसँग डराउनु परिरहेको छ, रुनु परिरहेको छ, कराउनु परिरहेको छ। विभिन्न ठाउँहरूमा आफ्नो न्यायको लागि पुग्नुभयो, तर उहाँको कुरा चाहिँ कतै पनि सुनवाई भएन। के जो मान्छे बोल्न सक्दैन, जसको आवाज छैन, त्यो व्यक्ति सधैँ अन्यायमै पर्नुपर्छ त? यस्ता घटनाहरूले साँच्चीकै चित्त दुख्छ।
मैले
तपाईँहरू पनि सजग रहनुहोला भन्न चाहन्छु, किनभने यस्ता खालका घटना जो कोहीको घरमा पनि पर्न सक्छ, जो कोहीलाई पनि पर्न सक्छ।
तिनीहरूको एक पैसा मैले खर्च गरे भए पशुपतिनाथले मलाई भस्म होस्, मेरो आमा भन्नु नपाओस्, म यहाँ आएर उठ्नु नपरोस्।
हस् आमा,
हजुर, मलाई यस्तो अन्याय परेको छ, हजुरले के अरे न्याय मलाई के अरे न्याय दिलाइदिनुहोस्, मेरो कोटी बिन्ती छ भगवान्।
हस् आमा, हामी साथ दिन्छौँ। आज एउटी बेसहारा आमा टिभी टुडेको स्टुडियोसम्म रुँदै आउनु परेको छ। सायद साँच्चीकै एउटा गरिबले, एउटा बेसहाराले न्याय पाउनु पर्थ्यो भने आज यहाँसम्म रोएर आउनु पर्दैन थियो क्या। एउटा मिडियाले कसैको आवाज बोल्नु पर्दैन थियो होला। धेरै दुःख लाग्छ। यति भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हामी फेरि पछि आमाको कुरा लिएर अवश्य पनि आउनेछौँ। नमस्ते।